पनिर है, पनिर यहाँ जलेछन्, निकाल्दैछ उनले। पनिर बनाउने मान्छे यता छ नि। पनिरको लागि तयार गोलभेडा काटेर टक्क प्याज फ्राई गर्न रेडी भइसकेको छ। यता पनिरको लागि आलु कटिङ हुँदैछन्, यता खोर्सानी छन् पिरोतिर। ए पनिर बनाउन सुरु भयो। सबैभन्दा पहिला के हो नि, तेजपत्ता, के हो तेजपत्ता, तेजपत्ता पछि जिरा है। जिरा हालिसकेपछि अब काटेको प्याज सर्लक्क स्वार्र पारेर हाल्ने होइन, त्यसलाई मजाले फ्राई गर्ने। त्यसमा खुर्सानी पनि मिसाइदिइहाल्ने ताकि पिरो समयमै पिरो आओस् होइन। त्यसलाई उचित मात्रामा फ्राई गरिसकेपछि टक्क टमाटर हालेर फेरि त्यसलाई मिठो फ्राई गर्ने एकछिन। त्यो कुटेको अदुवा लसुन यसमा हालिदिने। त्यसपछि च्याट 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 मैले नै चलाउँछु कहिले काहीँ है। नुन आवश्यकता अनुसार। झन्डै खामखाम भइसक्यो तयार हुनको लागि। हरियो खुर्सानी, सरी मसला, रातो खुर्सानी, त्यसपछि बेसार। अब बल्ल यसको पछि कलर बन्दै जान्छ है। फ्राई गरेको सम्पूर्ण मसलाहरूमा सबभन्दा पहिला आलु हाल्ने है। काटेको आलु चट्ट साइज अनुसार काटेको आलुलाई हाल्ने र मजाले आलुलाई हरेक चिजमा यो मसलाको स्वाद आओस्, आलुको कलर चढोस्, मजाले चलाउने। चलाएर एकछिन बोइल जस्तो अवस्थामा ढाकिदिने पानी। यो अलिकति राम्रोसँग पाकोस् आलु, त्यसको लागि अर्थात् अलिक मजाले बोइल होस् होइन, त्यसको लागि यो पानी हाल्ने। त्यसपछि सँगसँगै पनिरलाई पनि एकैचोटि बोइल गर्ने। पनिर चाहिँ अलरेडी पाकिसकेको छ, फेरि पनि यो मसलाको मिठो रस यो पनिरको बिचमा घुस्यो भनेपछि टेस्टी बन्छ। सँगसँगै आलु पनि पाक्छ। यसलाई मजाले आपसमा मिलाइदिने। पनिर आलु मसला जति पनि छ अर्थात् तमाम आलु पनिर व्यञ्जन अन्तर्गतको यो तमाम कुराहरू मिलिसकेपछि अब मजाले घोलेर राम्रोसँग चलाएर फेरि ढकनाले ढाकिदिने। पनिर बनाउने मान्छे, आलु र पनिर त एउटै एउटै भइसक्यो नि त। अब पाकिसकेपछि चट्ट खाने काम हुन्छ। बुढाबुढी तिनवटा छोरा मिलेर यति बेला भने छोटे शैतानको यता मोबाइल हेर्ने काम हुँदैछ, मुख पनि खाली छैन।